सबैजनालाई। आजको यस भिडियोमा हामी एभरेस्ट कलर लिमिटेडको आइपिओको बारेमा छलफल गर्नेछौँ। योभन्दा अगाडि पनि मैले सायद भिडियो बनाएको हुनुपर्छ र अहिले पनि म यहाँ एभरेस्ट कलर लिमिटेडको आइपिओको बारेमा केही इन्फर्मेसनहरू हजुरहरूलाई दिन चाहन्छु र मैले यो इन्फर्मेसनहरू नेटदेखि कलेक्सन गरेर लिएको हो र यो इन्फर्मेसनहरू मैले मेरो जति सक्दो प्रयास गरेर हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु। र आइपिओ निष्कासन खुल्ला मिति जेठ 22, 2083देखि रहेको छ र सर्वसाधारणका लागि किता रहेको छ 6,55,700 किता कम्पनीले निष्कासन गर्न लागिरहेको छ र आवेदक सीमा भनेको न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म यो आइपिओमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ र निष्कासन बन्द छिटोमा 27 जेठ 2083मा चाहिँ यो बन्द हुनेछ र निष्कासन बन्द ढिलोमा 5 असार 2083मा हुनेछ। पुँजी संरचना र सेयर विभाजनमा हेर्छ भने यो कम्पनीको कुल 7,90,000 सेयर किता मध्ये वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि 79,000 सेयर किता निष्कासन गरेको छ, जसमा चाहिँ हुन आउने यहाँ 10% राखिएको छ। त्यसै गरी सामूहिक लगानी कोष यानि कि म्युचुअल फन्डहरूको लागि 39,500 सेयर किता निष्कासन गरिएको छ। त्यसै गरी 5% रह्यो। त्यसै गरी कम्पनीमा काम गर्ने कर्मचारीहरूको लागि करिब 15,800 सेयर किता निष्कासन गरिएको छ, जसमा 2% हुन आउँछ र सर्वसाधारण यानि कि जेनरल पब्लिकको लागि 6,55,700 सेयर किता निष्कासन गरिएको छ र यो सेयरमा जेठ 22 गतेदेखि आवेदन खुल्ला हुनेछ। र कुल सार्वजनिक हिस्सा हामीले अहिले पनि हेरेका थियौँ, 7,90,000 सेयर किता रहेको छ र कम्पनीको जारी पुँजीको लगभग कति रहेको छ यहाँ, यो चाहिँ जारी पुँजीको 26.33% रहेको छ। यहाँ 65 लाख भन्दा चाहिँ 6,55,700 सेयर किता रहेछ। अनि मैले त्यहाँ 6 लाख नै भनेको थिएँ, भर्खर यसो हेर्दा यो भएछ, त्योमा चाहिँ अब मिस्टेक भयो है। यसमा चाहिँ कम्पनीको कुल जारी पुँजी 30 करोड रहेको छ र अब प्रतिमूल्य सेयर किता 100 रुपियाँमा हामीले चाहिँ एप्लाई गर्न मिल्यो। यो भने सार्वजनिक निष्कासनको चाहिँ डिटेल रहेको छ र अब प्रमोटरहरूको होल्डिङको हेर्छ भने चाहिँ त्यो होल्डिङहरूको इन्फर्मेसन आयो भने पनि म हजुरहरूलाई चाहिँ एक्सप्लेन गरिदिनेछु है त। अनि कम्पनीको आयोजना र प्रोफाइलमा रहेको छ उद्योगको नाम एभरेस्ट कलर लिमिटेड ECL। उत्पादित सामग्रीहरूमा चाहिँ इमल्सन पेन्ट, प्राइमर, इनामेल अनि डिस्टेम्पर औद्योगिक पेन्टहरू रहेको छ। उत्पादन प्लान्ट चाहिँ फ्याक्ट्री टुराङ्गा 3 चितवनमा रहेको छ र सञ्चालन अवधि एक दशकभन्दा बढी रहेको छ र स्थापना मे 5, 2011मा रहेको छ। पब्लिकमा रूपान्तरण जुन 24, 2024मा भएको थियो। 2081 असार 10 गते यो चाहिँ पब्लिकमा आएको थियो। बिक्री प्रबन्धकको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ र केयर रेटिङले चाहिँ यो कम्पनीलाई चाहिँ अपग्रेड गरेर केयर रेटिङ नेपाल CRNL कम्पनीलाई वित्तीय साखलाई चाहिँ अपग्रेड गरेर यसअघिको केयर NP BB- रेटिङबाट बढाएर केयर NP BB+ rating दिएको छ। भनेको चाहिँ अब यो कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्न सक्ने क्षमता मध्यम जोखिम यानि कि मोडरेट रिस्क रहेको कुरा बताउँछ। र आवेदन दिने प्रक्रिया लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्ड सेवनबाट सियासबाको अनुमति प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखाहरूबाट चाहिँ अनलाइन तथा भौतिक रूपमा पनि आवेदन दिन सक्नेछन् र साथै सिडिएससीको मेरो सेयर पोर्टल वा मोबाइल एप प्रयोग गरेर पनि यसमा आवेदन दिन सक्नेछन्। ल त साथीहरू, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। धन्यवाद।